So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ कसको बारेमा हो भन्दा यो भिडियो चाहिँ सेल्फ पिटीको बारेमा हो है। सेल्फ पिटी भन्नाले हुन्छ नि, मैले पहिला भिडियो बनाएको थिएँ क्या यो भिक्टिम माइन्डसेटहरूको बारेमा क्या। अनि यो भिक्टिम माइन्डसेटमा चाहिँ यो पर्छ क्या सेल्फ पिटी, आफूलाई एकदम धेरै हुन्छ नि दया देखाएर बस्ने क्या, एकदम माया लाग्दो राख्ने हुन्छ नि, आफूलाई एकदम दुःख पाएको एकदम हुन्छ नि पीडित भनेर ठान्ने क्या। अनि यसलाई चाहिँ भिक्टिम माइन्डसेट भन्छ है। अनि यो सेल्फ पिटी चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो क्या, मतलब भिक्टिम आफू भन्न ठानेकै त्यही सेल्फ पिटीले गरेर हो क्या। अनि त्यसमा अलिकति डिपमा जान खोज्छौँ है हामी, किनकि होइन यो भिक्टिम माइन्डसेट भने राम्रो कुरा होइन क्या केटा मान्छेलाई क्या। अनि मैले भन्न खोजेँ होइन कि है यो भिक्टिम आफू भिक्टिमै हुँदैन कुनै पनि कुराको हुन्छ नि, कुनै पनि अत्याचारहरू भोग्नु पर्दैन या भोगे पनि आफूलाई भिक्टिम भनेर कन्सिडर नगर भनेर भन्दिनँ है, म इन्टायरली त्यस्तो भन्दिनँ। जे भए पनि अहिलेको सिनारीमा के छ भन्दा अहिलेको केसमा मान्छेहरू हुन्छ नि इत्रु इत्रु कुरामा इत्रु इत्रु कुराहरू, if something goes wrong in their life they immediately self pity themselves and call themselves as victim क्या हुन्छ नि, लेबल देमसेल्स एज भिक्टिम क्या। अनि यो चाहिँ एकदम विक राख्छ जस्तो लाग्छ क्या यो खालको मेन्टालिटीले चाहिँ केटा मान्छेलाई क्या। केटा मान्छे भन्दा नि सबैलाई भनौँ क्या, केटाकेटी सबैलाई, तर केटालाई चाहिँ सुहाउँदैन क्या यो कुरा, केटीलाई सुहाउँछ होइन यो कुराहरू आफू भिक्टिम जसरी उयो गरेको, किनकि उनीहरू बायोलोजिकल्ली नै विक हुन्छ अलिकति हुन्छ नि, अलिक कमजोर हुन्छ, प्लस उनीहरू हाइली इमोसनल हुन्छ क्या केटीहरू, त्यही भएर अलिकति बुझ्न सकिन्छ क्या। तर केटालाई होइन एज मेन होइन हामीलाई के छ भन्दाखेरि हाम्रो नेचरै अरूलाई डोमिनेट गर्ने हुन्छ क्या, अरूलाई हुन्छ नि कम्पिटिसनमा भाग लिने, अरूसँग कम्पिट गर्ने, अरूलाई डोमिनेट गर्ने, आफू स्ट्रङ हुन मन लाग्ने हुन्छ नि, यस्तो कुराहरूले गरेर अनि बायोलोजिकल्ली नै स्ट्रङ हुन्छ मान्छे, केटा मान्छे। अनि हामीलाई यस्तो आफू स्ट्रङ भएको हेर्न मन लाग्छ। अनि यो साइकोलोजीलाई बुझेर होइन यदि तिमीले होइन कुनै कुरालाई कुनै कुरा आइहाल्यो भने, प्रब्लम आइहाल्यो भने होइन अहिलेको सिचुएसनमा के छ भन्दाखेरि मान्छेहरू आफूलाई सेल्फ पिटी गर्न थालेछन् क्या। अनि यो सेन्समा चाहिँ हाम्रो नेचरलाई ठ्याक्कै, हाम्रो नेचर छ नि, हाम्रो ह्युमन नेचर केटा मान्छेको ठ्याक्कै अपोजिट हुन्छ क्या। हामीले आफूलाई सेल्फ पिटी गरेर हुन्छ नि, आफूलाई दया माया देखाएर अनि आफूलाई भिक्टिम भनेर ठानेर हाम्रो सबकन्सियस माइन्डलाई हामीले भन्दा हुन्छ कि हामी कमजोर छौँ भनेर क्या। र मैले सुरुमै भने जस्तो है, don't get me रङ है, यो भिक्टिम हुन्छ, केटाहरू पनि हुन्छ, जस्तो मान्छेहरू पनि हुन्छ है। तिमी हिँडिरहेको छौ अनि त्यसरी तिम्रो चाकमा पछाडिबाट आएर कसले सुई हालिदियो भने एड्सको, अनि त्यसमा त तिमी भिक्टिम हो नि त। अनि यस्तो कुराहरू क्या, यस्तो कुराहरूले भिक्टिम हुन्छौ क्या तिमी पनि, धेरै नराम्रो हुन्छ नि, तिम्रो रेप नि हुनसक्छ होइन। पहिला अमेरिकातिर के छ भन्दाखेरि जेलहरूतिर होइन तिमी यदि प्रिजनर भएर गयो भने तिम्रो त्यहाँ रेप गरिदिन्छ क्या अरू जेलरहरूले हुन्छ नि, प्रिजनरहरूले, अरू त्यहाँको हप्सीहरूले क्या, सबैले रेप गरिदिन्छ क्या। अनि यो चाहिँ यो केसमा चाहिँ भिक्टिम हो है, भिक्टिम हुन सकिन्छ, तर यो चाहिँ एकदम सिभियर केस भयो क्या। तर मान्छेहरू होइन अहिले यस्तो सिभियर केस होइन, यत्रो सानसानो कुरामा उनीहरू आफूलाई भिक्टिम भनेर ठान्छ क्या। अनि यो चाहिँ एकदम नराम्रो हो क्या, यसले तिमीलाई विक मात्रै बनाउँछ जस्तो लाग्छ क्या। अनि यो भिडियोमा चाहिँ त्यसकै बारेमा अलिक मजाले डिस्कस गरौँ है त। मतलब हुन्छ नि यो कस्तो हुनसक्छ भन्दाखेरि सानो कुरामादेखि लिएर हुन्छ नि, सपोज तिमी खाना खाइरहेछौ होइन, अनि त्यसपछि तिम्रो बाबाले भन्नुहुन्छ या ममले भन्नुहुन्छ कि ए के छ छोरा, काम गर्दैछस् कि नै, कहिले काम हुन्छ नि, काम कहिले गर्ने त यहाँ भनेर, यहाँ एकदम नराम्रो छ घरको हालत भनेर भन्छन् होइन। अनि तिमी के गर्छौ भन्दाखेरि जतिखेर पनि मलाई प्रेसर दिनुहुन्छ, के गरेको यो, के मलाई माया लाग्दैन, म चाहिँ आफ्नो परवाह छैन, जहिले पनि मलाई हेप्छ तिमीहरूले भनेर भन्छौ क्या तिम्रो बाउआमालाई। अनि यो चाहिँ अनहेल्दी हो क्या, यो राम्रो होइन, यो अभियसली मूर्खता हो। किनकि उनीहरूले भनेको जुनै कुरा पनि आफ्नो अगेन्स्टमा हेर्ने क्या, आफूलाई अत्याचार गरे जस्तो क्या, अरूले मान्छेले हेपिरहेको जस्तो, अरू मान्छेले दबाउन खोजे जस्तो गरेर हेर्ने क्या, अनि आफूलाई सेल्फ पिटी गर्ने क्या।
यो चाहिँ काम छैन क्या, बुझ्यो नि? अनि त्यसो तिमी एकान्तमा गएर सोध्छौ, ए म यस्तै हो, मलाई किन यस्तो भएको, मलाई किन जन्माएको, यस्तो भन्छ क्या। कति हुन्छ नि, हामी टिनेजरहरू, हामी टिनेज इयर्समा के गर्थ्यौँ भन्दाखेरि हामीलाई केही नराम्रो भयो भने, एक्चुअली म अहिले टिन्समै छु है, ट्वेन्टिजमा अब छिर्न आँटेको, जे भए पनि हामी के गर्छौँ भन्दाखेरि होइन, भर्खर भर्खर प्युबर्टी लाग्दाखेरि तिमीले नि गरेको छौ कि छैनौ है, तर मैले चाहिँ गरेको थिएँ है। केही नराम्रो हुँदाखेरि के भनेको थिएँ भन्दाखेरि एकचोटि मैले किन जन्मा त भनेर भनेको थिएँ क्या, मतलब यस्तै गर्ने भयो भने किन जन्माया हुँ भने त्यस्तो भनेको थिएँ क्या। अनि अहिले है if I look back होइन, म त्यो शब्दलाई फेरि फिर्ता लिन चाहन्छु क्या, किनकि त्यो सुन्दाखेरि नै मलाई एकदम कमजोर फिल हुन्छ क्या। त्यो भनेको एकदम मेरो त्यतिखेर एकदम कमजोरी थियो क्या, ठुलो कमजोरी। किनकि मैले होइन त्यस्तो भन्नुको कारणै के हो भन्दाखेरि मैले आफूलाई सेल्फ पिटी गरेँ क्या, हुन्छ नि, म बिचरा मलाई मात्रै यस्तो कराउँछ या हुन्छ नि, बिचरा मलाई यो संसारमा ल्याउनु भयो तर यस्तो गर्नु भएन ह्या हुँ भनेर क्या आफूलाई सेल्फ पिटी गरेँ क्या। अनि त्यो मुमेन्टमा चाहिँ आफूलाई एकदम धेरै विक फिल गरेको थिएँ क्या मैले। अनि यो बुझ्न सकिन्छ क्या, कति मान्छेहरू होइन अहिलेको केटाहरू उनीहरू सेल्फ पिटी गर्छ आफूलाई, आफूलाई एकदम धेरै हुन्छ नि, आफू एकदम भिक्टिम भनेर ठान्छ अनि आफूलाई बिचरा म भन्ने मेन्टालिटी छ क्या। अनि एज अ म्यान होइन यो राम्रो होइन क्या, हु गिभ्स अ फक क्या, जेसुकै होस् भन्ने खालको हुनुपर्छ क्या। Even if the all odds are against you क्या, हुन्छ नि, फक you भनेर हिँड्नुपर्छ क्या। त्यस्तो मेन्टालिटी चाहिँ खतरा हो जस्तो लाग्छ, खतरा भन्दा नि हेल्दी हो जस्तो लाग्छ। मतलब भन्न खोजे होइन कि तिमी पुरै ब्याड बोय भनेर पुरै सबैलाई फक साइन देखाउँदै हिँड्न भनेर भन्न खोजे होइन है, पुरै I don't care भनेर पुरै डन भनेर हिँड भनेर भन्न खोजे होइन। जे भए नि होइन केही न केही लेभलको त्यस्तो मेन्टालिटी हुनुपर्छ जस्तो लाग्छ क्या हामीलाई केटा मान्छेलाई क्या, किनकि हामी भने स्ट्रङ हुन चाहन्छौँ क्या। अनि त्यो खालको हल्का भए नि मेन्टालिटी लायो भने, पुरै होइन हल्का भए नि मेन्टालिटी राख्यो भने मलाई लाग्छ कि हामी स्ट्रङ फिल गर्छौँ क्या, किनकि हामी अरूबाट डोमिनेट हुन चाहँदैनौँ, हामी आफूलाई सेल्फ पिटी गर्न चाहँदैनौँ क्या। हामी केटा मान्छेको नेचरै त्यस्तो हुन्छ क्या, त्यही पनि लाइफले हामीलाई त्यस्तो बनाउँछ क्या, त्यस्तो गर्न बाध्य बनाउँछ, तर त्यस्तो गर्नु भएन क्या। यो खालको मेन्टालिटी राख्नु पऱ्यो क्या, फक you भन्ने खालको। यो भयो भने चाहिँ अलि राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। यसले चाहिँ मान्छेहरू डिप्रेसनमा पुग्दैन क्या। केटाहरू कतिहरू अहिलेको केटाहरू, अहिलेको कति केटाहरू होइन यस्तै कुराहरूले गरेर डिप्रेसनमा पुग्छ क्या, उनीहरू आफूलाई सेल्फ पिटी गरेर हुन्छ नि। अस्ति भर्खर मैले थ्री इडियट्स मुभी हेरेको थिएँ होइन, माथि टिभीमा आएको थियो अनि हेरेको एकछिन। अनि त्यसपछि यो चाहिँ एक्चुअली मेरो one of the favourite movies हो होइन, एकदम राम्रो छ, एकदम हुन्छ नि पपुलर पनि छ। त्यही पनि थ्री इडियट्समा तिमीले देख्न सक्छौ होइन, त्यो के थियो नाम, राजु हो कि को हो क्या, त्यो पुरै ब्ल्याक एन्ड व्हाइट पुरै पिक्चर्स हुन्छ नि, उसको घर जाने बित्तिकै अलिक गरिब हुन्छ। अनि उसले चाहिँ सुरुमा के गरे हुन्छ भन्दाखेरि एकदम डिप छ क्या, तिमीले रिवाच गर क्या त्यो मुभी थ्री इडियट्स, एकदम मिनिङ दिन्छ क्या। जहिले पनि म रिवाच गर्छु, जहिले पनि कस्तो डिपली बुझ्छु क्या त्यो मुभीलाई क्या, हुन्छ नि। त्यसले त्यसमा त्यो राजुले के गर्छ भन्दाखेरि सुसाइड गर्छ क्या, आफूलाई सेल्फ पिटी गर्छ बिचरा म भनेर। अनि जब उसले त्यो सुसाइडबाट गरेर त्यो अपरेसन गरेर हुन्छ नि हिँड्छ, बल्ल कोमामा पुगेर पुरै आएर अनि हिँड्न थाल्छ नि। त्यसपछि अनि जब इन्टरभ्यूमा जाँदाखेरि भन्छ क्या, म डराइरहेको थिएँ भनेर भन्छ क्या। त्यसपछि आफूलाई सेल्फ पिटी गरेँ क्या, अनि त्यही भएर उसले सुसाइड गरेको थियो क्या त्यतिखेर, त्यो भनेर इन्टरभ्यूमा भन्छ क्या। अनि यो एक्ज्याक्ट सिनारीमा कति हुन्छ है, कति यिनीहरू हुन्छ नि आफूलाई भिक्टिम भनेर ठान्छ क्या मान्छेहरू, हुन्छ नि। यत्रो केही नराम्रो हुनु हुँदैन, उनीहरूले आफूलाई अहिले एकदम अत्याचार भएको छ भनेर they start to complain क्या, तर कसैले कम्प्लेन सुन्दैन क्या, किनकि let's be honest क्या, nobody gives a fuck क्या, हुन्छ नि। जे जस्तो फिल भए पनि होइन, सपोज तिमी एउटा एभरेज मान्छे छौ होइन, हामी सबै एभरेज हो होइन, अनलेस तिमी एकदम हायरै लेभल छ, तिमी एकदम पावरफुल छ, तिमी एकदम राम्रो कनेक्सन छ भने त छुट्टै कुरा हो, तर प्रायः जस्तो हामी एभरेज छौँ होइन। अनि हाम्रो सेन्समा चाहिँ होइन त्यो सानसानो कुराहरू खासै म्याटर गर्दैन क्या। सानसानो हुन्छ नि, नराम्रो नराम्रो every once in a while हुन्छ नि आफ्नो लाइफमा, त्यो चाहिँ त्यस्तो म्याटर गर्दैन क्या अरू मान्छेलाई क्या, जति कि हामीलाई गर्छ क्या। हामीलाई लाग्छ कि हामीसँग एकदम ठुलो इन्जस्टिस भएको छ, हामी एकदम भिक्टिम हो भनेर सोच्छौँ, तर अगाडिको मान्छेले केही बालै दिया हुँदैन क्या। अनि मैले भन्न खोजेँ होइन कि त्यो एकदम ठुलो नै कुरा हो भने, ठुलो नै इस्यु हो भने तिमीले त्यस्तो दबाएर राख्ने हुन्छ नि, त्यस्तो खालको सोच्ने भनेर भन्न खोजेँ होइन है। जे भए पनि त्यो सानसानो कुरामा क्या, मैले चिनेको कोही होइन यस्तो सानो प्रब्लमले उनीहरू आफूलाई एकदम धेरै सेल्फ डाउट हुन्छ नि, सेल्फ पिटी गरिरहेछ भने म यदि थर्ड पर्सन होइन, एज अ थर्ड पर्सन यसो हेऱ्यो भने I wouldn't give a fuck क्या, I wouldn't care क्या हुन्छ नि। म आफ्नै कुरा गरेर हुन्छु क्या, सबै मान्छेहरू आफ्नै कुरा गरेर हुन्छ क्या। तर तिमी होइन, तिमी जतिखेर नि आफूलाई भिक्टिम ठानेर सबै मान्छेले मेरो बारेमा केयर गर्छ भन्नु एकदम गलत हो क्या। त्यो एकदमै नाइभ हो जस्तो लाग्छ क्या। अनि मलाई लाग्छ कि होइन, यो सेन्समा चाहिँ होइन, यो केटा मान्छे भएर यो आफूलाई सेल्फ पिटी गर्नु भनेर नराम्रो हो। तिमी होइन जतिखेर पनि बस्छौ पुरै तिमीलाई गर्न मन नलागेको कुराहरू गरिरहेको छौ होइन, एकदम धेरै पोर्न हेरिरहेछौ, दिनदिनै छोलिरहेछौ होइन। अनि त्यसपछि तिमी दिइसकेर होइन, अनि तिमी भन्छौ कि आफूलाई ए मैले के गरेको यो, म एकदम लुजर हो भनेर सेल्फ पिटी गर्छौ क्या हुन्छ नि। मास्टरबेट गरिरहेछौ अनि तिमी आफूलाई के भन्छौ भन्दाखेरि ए म लुजर हो, मेरो लाइफै केही छैन, म जतिखेर नि मास्टरबेट नगरौँ भनेको, पोर्न नहेरौँ भनेको, तर म गरिरहेको हुन्छु भनेर भन्छौ होइन। अनि आफूलाई एकदम बिचरा भन्छौ क्या। फक क्या, त्यो हुनु भएन क्या। त्यसको सट्टा बरु जुरुक्क उठ्ने हुन्छ नि, फक you भनेर अबदेखि म कहिले पनि गर्दिनँ भनेर सिधै अगाडि मात्रै लम्किने क्या, कहिले पनि पछाडि फर्केर नहेर्ने क्या। त्यो खालको मेन्टालिटी चाहिँ राम्रो हो जस्तो लाग्छ क्या। इन्स्टेड अफ जतिखेर नि कुनामा बसेर हुन्छ नि ए म यो फोन अब छोड्न सकिनँ, के भयो, म एकदम दुखी छु भनेर बस्नुको सट्टा क्या झारक जुरुक उठेर क्या, अहिलेको केटाहरू एकदम आफूलाई लुजर भनेर ठान्छ क्या, तर होइन क्या, कहाँ गयो क्या त्यो लेभलको सेल्फ रेस्पेक्ट हुन्छ नि, त्यो लेभलको सेल्फ इमेज क्या आफ्नो हुन्छ नि, जोस जागर क्या कहाँ गयो क्या, त्यो निकाल्नुपर्छ जस्तो लाग्छ क्या। अनि त्यो ल्याउनको लागि तिमीले यो आफ्नो सेल्फ पिटी चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ क्या। आफूलाई जतिखेर पनि 24 आवर हुन्छ नि आफूलाई भिक्टिम भनेर चाहिँ सोच्न बन्द गर्नुपर्छ जस्तो लाग्छ क्या। आफूलाई एकदम दया माया देखाइराख्नु पर्दैन क्या हुन्छ नि। कुनै कुनै बेला हुन्छ जब कि हामी हुन्छ नि आफूमा इजी हुन्छौँ होइन, अलिकति आफूलाई let go गर्छौँ, अलिकति इन्जोय गर्छौँ होइन, त्यो नेसेसरी छ क्या। तर होइन एट the same time यति धेरै आफूलाई let go गर्नु नि भएन कि त्यो हुन्छ नि रिल्याक्सेसन टाइम तिम्रो सेल्फ पिटीमा कन्भर्ट हुन्छ क्या। अनि त्यो सेल्फ पिटी तिम्रो भिक्टिम माइन्डसेटमा कन्भर्ट हुन्छ क्या। त्योसम्म चाहिँ हुनु भएन क्या। मलाई लाग्छ कि यो सेन्समा चाहिँ यो सेल्फ पिटीले हुन्छ नि एकदम धेरै होल्ड ब्याक गर्छ क्या मान्छेहरूलाई, केटा मान्छेहरूलाई।